नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेसले उम्मेदवारी दिएपछि प्रधानमन्त्री पदमा ठूलो दल भए पनि पराजित हुनु परेको छ। ऊ प्रधानमन्त्री पदमै थियो, सरकारको नेतृत्व गरेको थियो, संसदको ठूलो राजनीतिक दल थियो। अब त्यो चिज बितेको छ र यो बित्दाखेरि एउटा सकारात्मक पक्ष र एउटा नकारात्मक पक्ष दुई ढङ्गले मानिसहरूले हेरिरहेका छन्। सकारात्मक पक्ष चाहिँ यो संविधान जलाउँदै, यो संविधान नमानेको र यो संविधान हामी मान्दैनौँ भनेर हिँडेको आन्दोलनरत मधेसी मोर्चा पनि मतदान गर्नको लागि आइपुग्यो, जसले गर्दाखेरि यो संविधान अन्तर्गतको प्रक्रियामा आयो, संविधान मान्यो र त्यो काम कङ्ग्रेसले उम्मेदवारी दिएको कारणले हो भनेर एउटा जबरजस्त तर्क यहाँनिर भइरहेको छ। सँगै महत्त्वपूर्ण कुरा चाहिँ नैतिक धरातल नेपाली कङ्ग्रेसले गुमायो र हिजोको भद्र सहमति तोड्यो र संविधान जारी गर्नको लागि नेतृत्वदायी भूमिका खेलेको भनेर पाएको जस उसले गुमायो। यो चाहिँ नकारात्मक पक्ष छ र त्यो नकारात्मक पक्ष नै अहिले हाबी भइरहेको छ भनेर भनिन्छ। यसले गर्दाखेरि अबको राजनीतिक प्रक्रियामा नेपाली कङ्ग्रेस पूर्णतः प्रतिपक्ष र अहिलेसम्म पाइरहेको राष्ट्रपति र अब प्राप्त गर्छौँ कि भनेर उसले सोचेको राष्ट्रपति, त्यो दुवै चिज गुमाउने अवस्थामा पुगेको हो कि यो खालको तर्क वितर्क र विश्लेषणहरू पनि हुन थालेको छ। यसमा नेपाली कङ्ग्रेसले आफूलाई कसरी हेरेको छ र अबको उसको राजनीति कस्तो हुन्छ, उसले सशक्त प्रतिपक्ष त भन्यो, त्यो भने चाहिँ के, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ सुरेन्द्र चौधरी। स्वागत छ यहाँलाई।
नमस्कार।
अलिक गाह्रो गाह्रै भयो होला है अहिले त तपाईँहरूलाई बोल्नको लागि, अलिकति सामना गर्नको लागि पनि, होइन?
होइन, गाह्रो त केही छैन। राजनीतिमा गाह्रो भन्ने कुरा बोल्नको लागि अथवा चिन्तन प्रक्रियालाई अगाडि बढाउनको लागि कहिले पनि कुनै परिस्थिति चाहिँ नै अगम्य हुँदैन, अबोध हुँदैन।
हिजै चाहिँ तपाईँले सुन्नुभयो, हामीले पनि सुन्यौँ, प्रचण्डजीले एउटा प्रश्न गम्भीर रूपमा उठाइदिनु भयो नि होइन, कि अब मातृका कोइरालाको पथमा जाने कि बीपीको पथमा जाने नेपाली कङ्ग्रेस भनेर।
किनभने
अब तपाईँ त बडा महत्त्वपूर्ण ढङ्गले बुझ्नुहुन्छ यो पक्षलाई, कुन पथ हो अब तपाईँले लिन खोजेको?
होइन, नेपाली कङ्ग्रेस एउटा चाहिँ नि प्रकाशजी तपाईँ चाहिँ आफै पनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ, एउटा स्थापित बौद्धिक व्यक्तित्व हुनुहुन्छ। नेपाली कङ्ग्रेसले सधैँ नेपाली कङ्ग्रेस एउटा नेपालको राजनीतिको मियोको रूपमा रहेको छ र अहिलेसम्म भएका जति पनि ऐतिहासिक आन्दोलनहरू छन्, क्रान्तिहरू छन्, 2007 सालको क्रान्तिदेखि पहिलो सबैभन्दा ठुलो नेपाललाई चाहिँ नै आधुनिक युगमा प्रवेश गराउने 2007 सालको क्रान्ति हो र त्यो नेपाललाई आधुनिक युगमा प्रवेश गराउने क्रान्तिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो। 46 सालमा गर्यो, 48 सालमा गर्यो। हुँदाहुँदै गणतान्त्रिक आन्दोलन जुन चाहिँ दोस्रो जनआन्दोलनको नेतृत्व गिरिजाबाबुले गर्नुभयो। त्यो गिरिजाबाबुले त्यो बेलामा नेतृत्व, गणतान्त्रिक आन्दोलनको त्यो बेलामा नेतृत्व नगर्नु भएको भए सायद यत्रो पपुलर लेजिटिमेसी भन्छौँ। पपुलर लेजिटिमेसी भनेको जनताको, आम जनताको समर्थन, विद्रोह त भएन नि, हामी गणतन्त्र मान्दैनौँ भनेर विद्रोह त भएन नि। त्यस कारणले विद्रोह नभएपछि त्यो पपुलर लेजिटिमेसी त्यो गणतान्त्रिक नेपालले पायो, त्यसको चाहिँ श्रेय पनि नेपाली कङ्ग्रेस र गिरिजाबाबुलाई जान्छ। अब रहेको कुरो के छ, प्रचण्डजीले जुन भन्नुभयो, प्रचण्डजी कहिलेकाहीँ युफोरियामा बोल्नुहुन्छ, युफोरिया, राजनीतिक उत्तेजना। प्रचण्डजीलाई कहिलेकाहीँ राजनीतिक उत्तेजना हुँदो रहेछ। उहाँले कसरी चाहिँ हिन्दुस्तानमा बस्नुभयो त्यो आफै पनि कथा छ। उहाँले को कोसँग सम्झौता गर्नुभयो हिन्दुस्तानमा बस्नको लागि र हिन्दुस्तानमा बसेर 15-20 हजार नेपालीको हत्या गर्न लगाउनु भयो, त्यो कहाँ कसरी सम्भव भयो? हिन्दुस्तानमै बस्नुभयो र जबसम्म उहाँ हिन्दुस्तानमा बस्नुभयो तबसम्म चुइक्क हिन्दुस्तानको विरुद्धमा एक शब्द बोल्नु भएन।
सुरुङ्गी युद्ध गर्छौँ भन्नुभयो नि, बिर्सिनु भयो क्या तपाईँले?
अब त्यो त सबै चाहिँ नाटकीय भाषाहरू, यो नाटकीय भाषाहरू, यो फिक्सनहरू होइन, फिक्सन यो त्यस कारणले अहिले आएर उहाँले के भन्नु भनेदेखि उहाँले गाली गर्नुभयो।
यहाँ आइसकेपछि पनि उहाँले चाहिँ
कसलाई गाली गर्नुभयो भनेदेखि बडो नाटकीय ढङ्गबाट उहाँले होइन, एक मिनट, जङ्गबहादुर राणालाई गाली गर्नुभयो।
होइन, यहाँ आइसकेपछि पनि होइन, एउटा कुरा होइन,
जङ्गबहादुर राणा भनेको जङ्गबहादुर राणा जस्तो नेपाली कुत्ता भन्नुभयो। जङ्गबहादुर राणा भनेको नेपाली कुत्ता हो, अङ्ग्रेजको कुत्ता हो। त्यो कुत्ताले देखाएको बाटोमा नेपालीहरू हिँड्नु हुँदैन।
जङ्गबहादुर राणालाई हिजोको संविधान, हिजोको संसदमा त नेपाली कुत्ता भनेर भन्नुभयो, जबकि जङ्गबहादुर राणाका पनि कतिपय कुराहरू उहाँको ऊ छ, निन्दनीय छ,
केही कुरा राम्रा छन्, केही कुरा नराम्रा।
यस कतिपय अहिले पनि नेपालमा कतिपय मानिसहरू छन् जो जङ्गबहादुर राणालाई हिरो भन्छन्, तर उहाँको निन्दनीय कुराहरू पनि
ती नै जङ्गबहादुर हो जो युरोप जाँदाखेरि बक्सिस नलिएर हामी दिने जातिका हौँ, लिने जातिका होइनौँ भनेर आउने मान्छे हुन्, होइन?
होइन। त्यति मात्र होइन, जुन बेलामा संसारमा धेरै देशमा संविधान थिएन त्यो बेलामा पनि मुल्की ऐन लागू, त्यो बेलामा पनि चाहिँ नि के छ भनेदेखि नेपाल
त्यसैले अब अहिले नि अब जस्तो हो अहिले नि अब जस्तो, तर अहिले तपाईँहरूलाई उहाँले गरेको प्रश्न के मात्रै हो भने दुवै नेता मातृका कोइराला पनि बीपी कोइराला पनि दुवै नेता एक समयको आदरणीय नेता हो नि त, होइन? बीपीलाई त अब अझै पनि आदरणीय नेतै मानिन्छ, मातृका कोइरालाको सन्दर्भमा केही इफ वर्ड्सहरू छन्।
हजुर हजुर
अब कङ्ग्रेसको पक्ष चाहिँ के हो त अब चाहिँ अहिले चाहिँ?
अब कङ्ग्रेसको अहिले पक्ष हेर्नुहोस्, एउटा चाहिँ नि कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि काङ्ग्रेस भनेको कहिले पनि सत्तालाई चाहिँ नि केन्द्रमा राखेर राजनीति गर्दैन, कहिले पनि।
कहिले पनि एउटा कुरा स्मरण गराएँ,
पहिला म आफ्नो
हाम्रो प्रधानमन्त्री अहिले निवर्तमान हुनुभयो, भूतपूर्व भने पनि भयो, सुशील कोइरालाको मिसन के थियो भने संविधान जारी गर्ने मेरो मिसन हो, मलाई सत्ताको लोभ छैन भन्नुभयो।
हजुर हजुर
उहाँको त्यो मिसन थियो र मानिसले त्यसलाई वाह वाही पनि भने। साँच्चै उहाँको त्यागको हामी एउटा चाहिँ कामना गर्दछौँ र त्यो चाहिँ नि त्यसको भनौँ न प्रशंसा पनि गर्दछौँ भनेर। त उहाँले त्यो भनिसकेपछि त्यो भन्ने व्यक्ति जो जसको सम्पत्ति 3टा मोबाइल छ जसले भन्यो, त्यो मानिसले प्रधानमन्त्रीको उम्मेदवारी दिन फेरि सुहाउँथ्यो, त्यो दिँदा सत्ताको लोभ गरेको ठहरिएन।
होइन, त्यसमा चाहिँ नि अब त्यो कुरामा अब म टिका टिप्पणी गर्नुभन्दा त्यो कुरामा चाहिँ नि के छ भनेदेखि व्यापक चाहिँ नि आलोचना भएको छ। नेपाली काङ्ग्रेसभित्र पनि असङ्ख्य साथीहरूले उहाँले चाहिँ रणनीतिक कुरामा चुक्नुभयो। उहाँ चाहिँ नि उहाँका वरिपरिका मानिसहरू होइन, उहाँका वरिपरिका मानिसहरू अनि कोइराला परिवार भनेपछि त धेरै ठुलो हो।
वरिपरिका कोइराला परिवारभित्रै कि त्यसभन्दा नि अझ भित्र, अझ भित्र।
परिवार भनेपछि त अब शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला सबै आउन थाल्छन् होइन। म त पुरा कोइराला परिवारलाई म चाहिँ म केही भन्दिनँ, पुरै सिङ्गो कोइराला परिवारलाई म टिका टिप्पणी उहाँको
अहिले उहाँलाई जसले काँधमा बोकेर हिँडेका थिए तिनीहरू,
एकदम तपाईँले पर्फेक्ट मेरो मुखको भाषा तपाईँले दिनुभयो। उहाँलाई बोकेर हिँड्ने दुई तिनजना, किनभने एक त व्यक्तिगत बानी के छ भनेदेखि धेरै थोरै मानिसमध्ये उहाँ रिलाइ गर्ने, उहाँ अन्डरग्राउन्ड बसेको बेलादेखिको चरित्र अहिले पनि उहाँले छोड्नु भएको छैन। किनभनेदेखि राजनीति ओपन भइसक्यो, तैपनि उहाँले एकदम दुई तिनजना मानिसमाथि रिलाइ गर्ने, लिमिटेड माथि रिलाइ गर्ने, धेरै शङ्का उपशङ्का गर्ने होइन, जहिले पनि के छ भनेदेखि आफूलाई चाहिँ किलाबन्दी गरेर राख्ने, फोर्टिफाइड गरेर होइन, इन्सर्किल्ड गरेर सीमित मानिसको दायराभित्र खुम्चिएर बस्ने उहाँको जुन चाहिँ उहाँको व्यक्तित्व सुरुदेखि नै हो। त्यो चाहिँ अहिले डेमोक्रेसी आइसकेपछि नेपाल ओपन भयो, त्यस कारणले ब्रोड बेस्ड डिस्कसन गर्नुपर्छ, क्रस सेक्सनको ओपिनियन लिनुपर्छ, त्यस कारणले हरेक वाक अफ लाइफका मानिसको चाहिने सँग इन्टरेक्सन गर्नुपर्छ। त्यो चाहिँ व्यक्तित्वको चाहिने एउटा चाहिने अधुरोपन अहिले पनि त्यो देखिन्छ। त्यस कारणले उहाँलाई बोकेर हिँड्ने जुन दुई तिनजना टाठा बाठाहरूले रणनीतिक कुरामा गम्भीर चाहिने गल्ती गरेको ठहर चाहिने हामी नेपाली काङ्ग्रेसका साथीहरूले गरिराखेका छौँ।
त्यो गर्दाखेरि चाहिँ उहाँले जुन आर्जन गर्नुभएको थियो नि कि संविधान जारी गर्नको लागि एउटा भूमिका खेलेको ठुलो पार्टीको नेता प्रधानमन्त्री, त्यस नाताले उहाँले खेलेको भूमिका कहीँ कहीँ त्याग पनि गरेको, यस बारेमा उहाँले जुन एउटा आर्जन गर्नुभएको थियो नि इज्जत, त्यो चाहिँ आफ्नो इज्जत त गयो गयो, पार्टीकै इज्जत पनि लगेर माटोमै मिलाइदिनु भयो भनेर खुब भनिरहेछ नि अचेल, होइन?
हजुर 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 एकदम एकदम त्यो हो।
त्यो हो।
पार्टीको चाहिँ होइन, पार्टीको इज्जतलाई मेटियामेट गरिदिनु भयो भने त्यो त म भन्दिनँ, तर पार्टीलाई चाहिँ के छ भनेदेखि ब्याकफुटमा हालिदिनु भयो। ब्याकफुट भन्छ नि, पार्टीलाई चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ नि पार्टी चाहिँ नि पार्टीको भूमिका जुन रूपमा चाहिँ लार्जेस्ट सबैभन्दा ठुलो राजनीतिक दलको हैसियतबाट नेपाली कङ्ग्रेसको जुन भूमिका देखिनु पर्थ्यो अथवा देखिनु पर्छ भनेर जुन आङ्कलन र जुन ठहर नेपाली जनताको छ र नेपाली कङ्ग्रेसको कार्यकर्ताको छ, त्यो चाहिँ नि खुम्चिन पुगेको छ उहाँको चाहिँ नि काम कारवाहीले गर्दाखेरि त्यो आलोचनाको विषय बन्न गएको छ।
उहाँले भद्र सहमति मानिदिएको र प्रधानमन्त्रीको उम्मेदवारी नदिदिया भए यो इज्जत जोगिन्थ्यो।
अब होइन, प्रधानमन्त्री भन्दा पनि ठुलो ठाउँमा उहाँ पुगिसक्नु भएको मान्छे नेल्सन मण्डेला त एउटा के भन्छ भनेदेखि एउटा भर्खरै एउटा किताब मैले सक्याएँ प्रकाशजी, a leader without a title।
Leader without a title होइन, धेरै ठुलो।
भन्दाखेरि के छ भने एउटा मिठो किताब मैले अहिले भर्खर पढेँ।
हामी कहाँ त फेरि पदीय नेता हुन्छ नि त, समस्या त छ,
यस, होइन त्यति मात्र होइन प्रकाश, पदीय नेता, पदीय बुद्धिजीवी। एउटा अर्को पनि आजकल नयाँ टर्मिनोलोजीमा युज गर्छु, अहिले नयाँ टर्मिनोलोजी म युज गर्ने गरेको छु, पदीय बुद्धिजीवी। पदमा बसेपछि त्यो एकदम बुद्धि आउने, सर्वज्ञता बन्ने, सर्वज्ञ बन्ने।
सर्वज्ञता भइहाल्यो।
तर पदमा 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 बस्ने बित्तिकै सारा संसार मै जानेको छु, सारा संसार मै बुझेको छु जस्तो।
उहाँले संविधान जारी गर्नको लागि एउटा नेतृत्वदायी भूमिका खेलिसकेपछि एउटा ठुलो इज्जत, हाइट भनौँ न, त्यो गेन गरिसक्नु भएको थियो।
यस
त्यसपछि उहाँलाई कुनै पद चाहिएको थिएन। त्यसपछि
होइन, चाहिएको भए त्योभन्दा माथिल्लो पद चाहिएको थियो, राष्ट्रपति चाहिएको
राष्ट्रपति, त्यो चिज चाहिँ कङ्ग्रेसको आँगनीमै आइसकेको थियो, ढोकैमा ढकढकाइरहेको थियो होइन, अब गुम्यो।
हो, आइसकेको थियो, अब गुम्यो। अथवा प्रधानमन्त्री अथवा अलिकति पनि ट्याक्टफुल डिप्लोमेसी, अलिकति डिप्लोमेटिक, अलिक ट्याक्टफुलनेस, ट्याक्टफुल हुनुपर्ने। Sometimes we need to be tactful, no, diplomatic. जस्तो बिना डिप्लोमेसी के हो प्रकाश, डिप्लोमेसीको परिभाषा के हो भनेदेखि diplomacy is an extension of wisdom भन्छ। डिप्लोमेसी फट्याइ होइन, हामी पो डिप्लोमेसीलाई फट्याइ भन्छौँ, झुटो बोल्ने, गुमराह गर्ने, भ्रममा राख्ने, यो डिप्लोमेसी होइन। डिप्लोमेसीका प्रोफेसरहरू, डिप्लोमेसी आफैमा एउटा विज्ञान हो, डिप्लोमेसी आफैमा एउटा डिसिप्लिन हो। त डिप्लोमेसीका प्रोफेसरहरूले भन्छन् डिप्लोमेसी भनेको एक्सटेन्सन अफ विजडम हो। अलिकति पनि हामी विजडमका प्रयोग गरेर अलिकति ट्याक्टफुल भएको भए, अलिकति चाहिँ हामी चाहिँ अलि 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 डिप्लोमेटिक भएको भए हामी प्रधानमन्त्री र राष्ट्रपति दुइटै पद चाहिँ पाउन सक्थ्यौँ। र अर्को चाहिँ दुइटै पद पाउन सक्थ्यौँ काङ्ग्रेसले।
यहाँनिर चाहिँ मैले तपाईँसँग एउटा कुरा जान्न खोजेको, जति बेला उहाँले उम्मेदवारी दिनुभयो नि त्यति बेला त लगभग गेम त क्लियर भइसकेको थियो।
हजुर, यस,
ओलीको पक्षमा एउटा राजनीतिक दलहरूले एउटा चाहिँ आफ्नो मत जाहेर गरिसकेका थिए।
ढिलो निर्णय भयो, ढिलो निर्णय भयो, ढिलो निर्णय भयो।
अब त्यो आइसक्यो र मत एकातिर पल्ला भारी भइसक्यो, अर्कातिर कम छ भन्ने जान्दा जान्दै पनि उम्मेदवार दिनु भने चाहिँ के?
उम्मेदवारी दिनु भनेको एउटा कुरा के छ भनेदेखि एक त ढिलो उम्मेदवारी गर्नु आफैमा चाहिँ के छ भनेदेखि ट्याक्टफुल हुन नसक्नु होइन, एउटा त प्रम्प्ट हुन नसक्नु होइन, आफै चाहिँ के छ भनेदेखि आफैमा आफैमा अलिमलिनु भन्ने कुरा चाहिँ रिफ्लेक्ट गर्छ, सेल्फ रिफ्लेक्ट होइन। दोस्रो कुरो के छ भनेदेखि तपाईँले चाहिँ दोस्रो कुरो के देखाएको छु भनेदेखि काङ्ग्रेसले अन्तोगत्वा काङ्ग्रेस, मैले भने नि एउटा कुरा एक मिनटमा मात्र।
तर होइन, तर चाहिँ कङ्ग्रेसले तपाईँले शब्द लिँदाखेरि मैले एउटा कुरा सम्झिहालेँ क्या, कङ्ग्रेसलाई चाहिँ बडा ट्याक्टफुल पार्टी भन्थे र खास गरी संसदीय लोकतन्त्रमा चाहिँ बडा बुद्धि पुर्याएर खेल्न सक्ने, उचाल्न पनि सक्ने, पछार्न पनि सक्ने, यो दुवै गुण कङ्ग्रेससँग छ भन्थे।
हजुर हजुर हजुर,
त्यो चाहिँ होइन रहेछ है, त्यो मिथ्या रहेछ।
होइन, गिरिजाबाबुसँग त्यो लोप हुन गएको छ, त्यो गिरिजाबाबुसँग,
ए उहाँसँगै त्यो विलिन भयो,
त्यो गिरिजाबाबुसँग नै गिरिजाबाबुसँग नै मिलाएको अनुभव चाहिँ नै काङ्ग्रेसका कार्यकर्ताहरूले गरिराखेका छन्।
धुवाँ भएर गयो। गिरिजाबाबु जतिचोटि प्रधानमन्त्री हुनुभयो होइन, गिरिजाबाबु जतिचोटि प्रधानमन्त्री हुनुभयो त्यतिचोटि बालुवाटार बसेको अनुभव त सुशील कोइरालाको छ नि।
गिरिजाबाबु पनि तर बसेर के गर्ने, बसेर मात्र त बुद्धि हुँदो रहेनछ, बसेर मात्र चाहिँ त अनुभव हुँदो रहेनछ होइन। अब के हुन्छ भनेदेखि तपाईँको अब
सङ्गत गुणाको फल भन्छन् होइन, म त त्यो यसले काम गर्छ कि भनेको होइन रहेछ।
सङ्गत गुणा मान्छे
त्यसो भए हामी सच्याउँ होइन यसलाई।
अब मान्छे चाहिँ इन्सुलेटर जस्तो भइदियो भने त सर्दैन नि त गुण
त्यसो भए अब कङ्ग्रेस भनेको विशुद्ध प्रतिपक्षी पार्टी हो। धेरै वर्षपछि एउटा अवसर आइलागेको छ कङ्ग्रेसलाई होइन, झन्डा र डन्डा बेगर बसिरहेको।
होइन। त्यसमा होइन प्रकाश होइन प्रकाश, झन्डा र डन्डा नेपाली एउटा चाहिँ के छ भने झन्डा र डन्डाको सधैँ चाहिँ नै पछि पछि लाग्नु पनि हुँदैन र झन्डा र डन्डाको पछि पछि लाग्ने भयो भने फेरि चाहिँ के छ भनेदेखि आदर्श विहीन चाहिँ राजनीति हुन्छ। यो झन्डा र डन्डाको पछि लाग्ने भन्दाखेरि त्यो कमल थापाको ठाउँमा पुर्याउँछ होइन। आज हेर्नुहोस् न, आज प्रचण्डले के भन्थ्यो, भनेदेखि नेपाली कङ्ग्रेस राजावादी पार्टी हो, हामी पो गणतन्त्रवादी भन्न सधैँ भन्ने। तर आज चाहिँ नि के छ भनेदेखि विशुद्ध कमल थापा र प्रचण्डको बिचमा त मिलोमतो त भयो। प्रचण्ड र चाहिँ कमल थापा एउटै बाटोमा छन् भन्दाखेरि एउटा एक्सट्रिम चाहिँ लेफ्टको कुरा गर्ने, एउटा एक्सट्रिम राइटको कुरा दुइटै कुरा मिल्यो नि।
गर्ने,
त के हुन्छ भनेदेखि प्रतिक्रियावादीहरू, बीपीले के छ भनेदेखि बीपीले एउटा उदाहरण दिनुहुन्थ्यो। बीपीले के उदाहरण दिनुहुन्थ्यो भनेदेखि एउटा धागो लिनुहुन्थ्यो बीपी कुरालाई। कहिलेकाहीँ हामी स्टुडेन्ट लाइफमा थियौँ अनि बनारस जाँदाखेरि उहाँले एउटा धागो कहिलेकाहीँ धागो लिएर के भन्नुहुन्थ्यो भनेदेखि धागो अथवा कुनै कुरा लिएर के भन्नुहुन्थ्यो भनेदेखि एउटा यो कलम हो होइन, दुईवटा यो छेउ छ होइन। अब के हुन्छ भने एउटा एक्सट्रिम राइट एउटा एक्सट्रिम लेफ्ट छ होइन, कहिलेकाहीँ ठ्याक्क दुइटै मिल्छन्, यो दुइटै मिल्छन्। किनभनेदेखि तिनीहरूको नेचर चाहिँ एक्सट्रिम भएको हुनाले र एक्सट्रिम नेचर भएको हुनाले कहिले पनि डेमोक्रेटिक पोलिटीमा विश्वास गर्दैन, कहिलेकाहीँ डेमोक्रेटिक सिस्टममा विश्वास गर्दैन, डेमोक्रेटिक कल्चरमा विश्वास गर्दैन, कहिले पनि के छ भनेदेखि एकअर्कालाई रेस्पेक्ट गर्न जानेको हुँदैन। त्यस कारणले दुइटै चाहिँ नि एक्सट्रिम चाहिँ नि ठ्याक्क मिल्छ क्या। बीपीले यो उदाहरण चाहिँ नि हामीले धेरै पटक दिनुभएको छ। अहिले के छ भनेदेखि कमल थापा कहाँ गयो, कमल थापाको राजतन्त्र, र कमल थापाले त्यो मान्छेसँग मिल्न पुग्यो जुन मान्छेले के भन्छ भनेदेखि राजतन्त्र त मैले सिद्ध्याएँ नि भनेर भन्छ होइन, राजतन्त्र मैले सिद्ध्याएँ नि भनेर भन्छ प्रचण्डले। भन्दाखेरि ठ्याक्क प्रचण्डसँग कमल थापाको भेटघाट हुनु आफैमा नेपाली काङ्ग्रेस आफैमा चाहिने के छ भने नेपाली राजनीतिको चरित्रको एउटा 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 चाहिने ऊ चाहिँ हो
भनौँ न। अहिलेको
रहस्यमय मिस्ट्रियस पार्ट, मिस्ट्रियस बडो रहस्यमय पार्ट हो। किन त कसरी यो सम्भव हुँदो रहेछ?
सरसर्ती भन्दा अहिलेको सत्ता राजनीतिले दर्शनले काम गर्दो रहेछ, स्वार्थले काम गर्दो रहेछ भनौँ न यसलाई।
होइन, दर्शन र स्वार्थ एकदम तपाईँ सही ठाउँमा पुग्नु। नेपालको राजनीतिको मोडल भनेको नेपालको राजनीतिमा रोल मोडलको समाप्ति हो। नेपालको राजनीतिको तिनवटा, एउटा मलाई एक मिनट टाइम दियो प्रकाश। नेपालको राजनीतिको तिनवटा चाहिँ समस्या हो: Bankruptcy of leadership, bankruptcy of ideology, bankruptcy of character. नेपालको राजनीतिको तिनवटा मौसम, नेपालको राजनीतिको सङ्कट भनेको नेतृत्व सङ्कट हो, राजनेता नजन्मिनु नेपालको राजनीतिको सङ्कट हो, चरित्रको सङ्कट हो, आइडियोलोजीको सङ्कट हो। किनभनेदेखि तिनटै कुरा के छ भनेदेखि आज चाहिँ उहाँले भन्नुभयो नि, तपाईँले चाहिँ विजय गस्तारजीले त सधैँ भन्नुभयो नि यसमा चाहिँ नि काङ्ग्रेस अलिकति लचिलो छ, तर केपी शर्मा ओलीजी पटक्कै चाहिँ उहाँ मान्ने पक्षमा हुनुहुन्न भनेर त बारम्बार विजय गस्तारले भन्ने, तर उहाँले त केपी शर्मा ओलीले समर्थन गर्न पुग्नुभयो नि त।
उप प्रधानमन्त्री खाइसक्नु,
उप प्रधानमन्त्री त्यही त डन्डा र झन्डा र डन्डा पाएपछि त उहाँ त कुद्नुभयो। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा क्यारेक्टर छैन, नेपालको राजनीतिमा नेतृत्व छैन, नेपालको राजनीतिमा आइडियोलोजी छैन।
हो, अब यो भनिरहँदाखेरि तपाईँहरूलाई फेरि यही बिचमा लागेको अर्को आरोप, एउटा त अब नैतिक राजनीति कङ्ग्रेसको अलिकति पतन भयो, यहाँनिर गुमायो भन्ने लाग्यो, सँगै साह्रै धेरै भारत परस्त भयो भनेर पनि खुब प्रचारबाजी भयो।
हजुर,
हो, कङ्ग्रेस चाहिँ भारतले भन्यो, यस कारणले कङ्ग्रेसले उम्मेदवारी दियो, यस कारणले आन्दोलनरत मधेसी मोर्चाको मात्रै मत पायो, यति हो कुरो, यही हो।
होइन, एउटा कुरो के छ भनेदेखि हामी चाहिँ भारतको एउटा फोबिया पनि भएको छ। यो भारत चाहिँ नि इन्डियाको चाहिँ नि के छ भनेदेखि इन्डियाप्रति चाहिँ नि अनावश्यक रूपबाट इन्डिया एन्टी इन्डियनिजम भनेको, एन्टी इन्डियनिजम भनेको नेपालको स्पिरिट अफ नेसनलिजम, नेपालको स्पिरिट अफ नेसनलिजम भनेको एन्टी इन्डियनिजम होइन। नेपालको स्पिरिट अफ नेसनलिजम भनेको त्यसको चाहिँ नि जिनेसिस भनेको नेपालको इतिहास हो, नेपालको भूगोल हो, नेपालको संस्कृति हो, नेपालको एकता हो, नेपालीको गौरव गाथा हो, नेपालको चाहिँ नि के छ भनेदेखि नेपाली हिरोहरूको योगदान हो, नेपालको माटो हो, नेपालको अखण्डता हो, नेपालीको चाहिने नेपालीको वीरता हो, नेपालीको गाथा हो। त्यो चाहिँ नेपालको स्पिरिट अफ नेसनलिजमको त्यो जिनेसिस त्यो हो। नेपालको राष्ट्रवादको चाहिँ जिनेसिस एन्टी इन्डियनिजम होइन।
होइन, तर
होइन नेपाल इन्डिया होइन, इन्डियाले नेपाललाई खाने भएकोमा त त्रिभुवनले डाँडा काटेर भागेर हिन्दुस्तान गएको बेलामा इन्डियाले खान्थ्यो नि त, होइन।
एउटा कुरो के छ भनेदेखि हामी जे पनि कुरामा, म यो कुरामा अलिकति डिफर गर्छु, जे पनि कुरा जस्तो के छ जस्तो
होइन बुझेँ मैले, होइन मैले बुझेँ, जस्तो भारतको विरोध गर्नु भनेको राष्ट्रवादी हुनु होइन, त्यो कुराले ठाउँ पाएको छ, मैले बुझेँ कि।
अब
तर हाम्रो तर होइन, तर सुशील कोइरालाले उम्मेदवारी दिनु अघि रातभर चाहिँ तपाईँको भारतीय दूतसँग भेटिरहनु पर्ने अनि अगाडि बढ्ने।
अहिले चाहिँ अहिले काङ्ग्रेस हो, अब एकदम एकदम म त्यही कुरालाई म होइन म त्यही कुरालाई प्रकाशजी, म त्यही कुरालाई आउँदैछु। एक मिनट मात्र मलाई टाइम दिनुहोस् यहाँनिर एक मिनटमा।
प्लिज,
अब यो के छ भने नेपाली काङ्ग्रेसले अन्तिममा के गर्यो भनेदेखि तपाईँको मधेसको राजनीतिलाई पनि कहीँ न कहीँ उसले इम्पोर्टेन्स दियो।
मधेसको राजनीतिलाई
राजनीतिलाई तराई मधेस थरवटमा जुन आन्दोलन भइराखेको छ त्यसको इन्ट्रेस्ट के हो भनेदेखि यदि टाइममा हामीले एड्रेस गरेनौँ भनेदेखि त्यहाँ चाहिँ अर्कै तत्त्वहरू हाबी हुन्छन्, त्यहाँ सिके राउत जस्ता मानिसहरू, म उनको नाउँ पनि लिन चाहदिनँ, किनभनेदेखि कसैको नाउँ लिनुको मतलब प्रचार गर्नु हो होइन।
यसको पछाडिको इन्ट्रेस्ट मतलब चाहिँ मधेसको राजनीतिमा उसले आफ्नो आफ्नो हिस्सा भनौँ न उसले,
त्यो किन मधेसको होइन, उहाँहरूले चाहिँ केपी शर्मा ओली जस्ता मानिसहरूले मधेसको संवेदनशीलताहरू उहाँहरूले बुझ्नु भएकै छैन। उहाँहरू त अझ उत्तेजनामा, उहाँहरूको वक्तव्यले त मधेसलाई उत्तेजनामा ल्याउने गरे। जस्तो केपी शर्मा ओली प्रधानमन्त्री भएको मान्छेले उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरू सिमानाको कुरा गर्दा युपी र बिहारतिर जानुहोस् भनेर पनि केपी शर्मा ओलीले वक्तव्य दिनुभयो। झलनाथ खनालजीले के भन्नुभयो भनेदेखि ल अब के गर्ने त, मेचीदेखि महाकालीसम्म चाहिँ धोती प्रदेश बनाइदिने। यसरी चाहिँ नि एउटा देशको नेताले एक मधेसमा बस्ने जनता, तराईमा बस्ने जनता, थरवटमा बस्ने जनतालाई उत्तेजनामा ल्याउने वक्तव्य चाहिँ नि एउटा नेताले जस्तो मान्छेले गर्दैन।
होइन। तर कङ्ग्रेसले होइन,
त्यसले गर्दाखेरि हामीले
कङ्ग्रेसले कति बेला सिम्प्याथी दियो अथवा आफ्नो इन्भल्भमेन्ट कति बेला उसले जनायो भन्दाखेरि संविधान जारी गरिसकेको र मधेस आन्दोलन भएको पनि लगभग 50-55 दिनपछि बल्ल उसको आँखा खोलेर होइन यता पनि हामीले त झन्डै 56 सिट पाएको, यो ठाउँ पनि गुमाउनु हुँदैन, भोलि राजनीति गर्ने ठाउँ पनि यही हो, भोलि संविधान संशोधन गरेर सिट सङ्ख्या पनि बढ्ने, हाम्रो जनाधार पनि घट्ने होला भनेर बल्ल आँखा देखेको।
हजुर हजुर होइन सुरुदेखि हजुर होइन त्यो सुरुदेखि नै म त काङ्ग्रेसभित्रको मान्छे हो, म काङ्ग्रेसभित्रको मान्छे हो र म दुई पुस्ते काङ्ग्रेसी पनि हो। र त्यो म
तपाईँले भन्नुभयो कि, तर तपाईँले भन्दाखेरि पनि त्यो संविधान जारी गर्नुभन्दा अगाडि पनि तपाईँले त्यहाँनिर मत बजाएको हामीले सुनेका छौँ, तर त्यो कुरा त कङ्ग्रेसले सुनेन नि, लिडरसिपले सुनेको थियो।
हो मैले भनिराखेको छु, सुरुदेखि नै भनिराखेको छु। ए हजुर हजुर होइन, नेपाली कङ्ग्रेसभित्रको कथा कहानी छ भने नेपाली कङ्ग्रेस लिबरल हुँदा हुँदै नेपाली कङ्ग्रेसले वार्ता गर्नुपर्छ। नेपाली कङ्ग्रेसले के भन्थ्यो भनेदेखि अलिकति सबै कुनै पनि आन्दोलनका 100% सबै मागहरू जायज हुँदैन भन्दाखेरि त्यहाँ चाहिँ भएका दुई चारवटा मागहरू यसो एड्रेस गरेर हामी चाहिँ के छ भनेदेखि संविधानको ग्रेटर चाहिँ लेजिटिमेसी, पपुलर लेजिटिमेसीको लागि तराईको जनता, मधेसको जनता अथवा त्यहाँको जनताको पनि सबैलाई चाहिँ जुटाउँ आदि चाहिँ भन्दाखेरि त्यो बेलामा सबभन्दा बढी अर्घेलो देखिएको केपी शर्मा ओली, वामदेव गौतम, सबैभन्दा बढी अर्घेलो देखिएको प्रचण्डजी। वार्ताको निम्ति त उपेन्द्र यादवजी 4 दिन त बस्नुभयो।
उहाँहरूले चाहिँ व्यक्ति नै तोकेर के भन्नुभयो नि, शेरबहादुर देउवा, कृष्ण सिटौला र मोरङको राजनीति गर्नेहरू चाहिँ अर्कैले के भन्नुभयो अरे होइन?
संविधान सुन्नुहोस्, संविधान होइन होइन नो, त्यो हुँदै होइन। सबभन्दा अर्घेलो देखिएको केपी शर्मा ओली, उहाँलाई अखण्ड पश्चिमको, अखण्ड पूर्वको कुरा गर्ने। शेरबहादुरजी त अझ चाहिँ उहाँ लिबरल हुनुभयो, किनभनेदेखि उहाँको त अब अखण्ड पश्चिम त धेरै खण्डित भयो नि त होइन, उहाँ त लिबरल दिनुभयो, अझ पनि लिबरल हुन तयार हुनुहुन्थ्यो, अझ पनि लिबरल हुन होइन।
अझै पनि हुनुहुन्थ्यो, एक इन्च दिन्न भन्ने नि उहाँ हो नि होइन?
त्यो त सुरु सुरुमा के भन्नुभयो त्यो त उतातिर म जान्न, तर उहाँ धेरै लिबरल हुनुभयो, अहिले पनि उहाँ लिबरल कुरा गर्नुभयो होइन।
मतलब चाहिँ कङ्ग्रेसले त्यही त अब हामी कुरा होइन, हामी होइन
तर कुरो के छ भनेदेखि हामी चाहिँ putting the people at the center, हाम्रो चाहिँ के छ भनेदेखि हामी जनतालाई केन्द्रबिन्दुमा राखेर हामी
हो, अघि हामी कहाँ पुगेका थियौँ होइन, हाम्रो कुरा कहाँ पुगेका थियो भने
अहिले के छ भनेदेखि मधेस आन्दोलन, मधेसी आन्दोलन, मधेसको आन्दोलन अथवा थरवटको आन्दोलनलाई एक्सट्रिम चाहिने उसमा रेडिकलाइजेसन, एक्सट्रिम रेडिकलाइजेसनबाट जोगाउनको लागि जुन मधेसी मोर्चासँग नेपाली कङ्ग्रेसको जुन साक्षात जुन सहकार्य हुन गयो त्यो चाहिँ नै के छ भनेदेखि देशको नेसनल इन्ट्रेस्टमा यो एउटा धेरै सकारात्मक कुरा हो, झन्डा र डन्डाको पछि लाग्नुको साटो
हो म यही आउन चाहेँ। यो मधेसी मोर्चाले सँग कङ्ग्रेसको सहकार्य भने चाहिँ अहिले यति बेला आयो भनौँ न, 8-10 दिन यता 2 साता यता मात्रै आएर भयो कि अलि अगाडि देख्ने थियो सहकार्य?
होइन। अगाडिदेखि त कुराहरू त चलिराखेको थियो सहकार्य बना।
मतलब भनेको 16 बुँदे भयो, लगत्तै उहाँहरू आन्दोलनमा जानुभयो, तपाईँहरू संविधान निर्माण गर्न अघि बढ्नुभयो, संविधान जारी गरौँ भन्नुभयो, त्यति बेलादेखि नै थियो सहकार्य कङ्ग्रेसको?
त्यो बेलादेखि होइन, काङ्ग्रेसको सहकार्य त अब होइन, काङ्ग्रेसको सहकार्य भनेपछि त काङ्ग्रेसका जस्तो भनौँ न काङ्ग्रेसका साथीहरूले
होइन, यसलाई यसरी सिधै भनौँ न, उहाँहरूले जति बेलादेखि आन्दोलन गर्नुभयो, सिमानामै गएर गर्नुभयो, नेपाली भूमिभित्रै गर्नुभयो, त्यति बेलादेखि नै कङ्ग्रेसको सहकार्य थियो,
हजुर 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 होइन, काङ्ग्रेसको संस्थागत रूपबाट त काङ्ग्रेसको सहकार्य त थिएन, तर व्यक्तिगत रूपबाट काङ्ग्रेसका कार्यकर्ताहरू पनि त्यो आन्दोलनमा लागिरहेका छन्।
व्यक्तिगत रूपमा थियो। अहिले त्यसमा मत हाल्न उहाँहरू जो आउनुभयो नि तपाईँहरूलाई, त्यो मत हाल्न आएको भनेको हामीले हेर्दाखेरि चाहिँ एकाएक, तर तपाईँहरूले हेर्दाखेरि चाहिँ एकाएक होइन, लामै सहकार्य थियो।
हजुर, होइन, लामो सहकार्य भने वेभ लेन्थ मिल्यो, पोलिटिकल वेभ लेन्थ चाहिँ नै मिल्यो।
वेभलेन्थ मिल्यो, यो चाहिँ आन्तरिक वेभलेन्थ मिल्यो कि बाह्य वेभलेन्थ मिलेर मत तपाईँहरूलाई
होइन, आन्तरिक हुने, बाह्य त के, आन्तरिक वेभ लेन्थ।
कारण के पर्यो भने उहाँहरू आन्दोलन चाहिँ जारी राखेर यहाँ मत हालेर फेरि तुरुन्तै फर्किहाल्नुभयो।
हजुर, होइन, त्यो त के छ भनेदेखि त्यो
कतिले कति तिखो टिप्पणी गरे भने अब यो सार्वजनिक सञ्चार माध्यमबाट कति भन्न मिल्ने कति भन्न नमिल्ने, तर तपाईँलाई मैले सोधेँ, यसलाई क्लियर गरिदिनु होला।
हजुर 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 हजुर
आदेशको तामेली गरे भनेर कतिपयले टिप्पणी गरे पनि सुने मैले यो सामाजिक सञ्जालमा।
होइन, हुँदै होइन, होइन, त्यो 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 मैले त्यस रूपमा लिएको हुँदै होइन। यहाँ के छ भनेदेखि हामी जे पनि कुरामा चाहिने बाह्य तत्त्वलाई हेर्छौँ, जे पनि कुरामा चाहिने बाहिरिया कुरालाई चाहिँ बाहिरिया चलखेललाई हेर्छौँ। हाम्रो चाहिँ त्यो कुरा चाहिँ होइन। हाम्रो कुरा के छ भने हामी जस्तो कुरा के छ भनेदेखि तपाईँले चाहिँ अब
होइन, तर सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो होला नि, त्यहाँनिर चाहिँ हाम्रो उम्मेदवार केपी शर्मा ओली, भारतीय उम्मेदवार सुशील कोइराला भनेर खुब क्याम्पेनिङ भयो।
होइन, अब होइन, त्यो सामाजिक सञ्चार होइन, त्यो सामाजिक सञ्जाल जुन छ नि चलाउने, त्यो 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 सोसल नेटवर्किङ चलाउने पनि आखिर को छन्?
काङ्ग्रेसले काहीँ पनि त्यसको कन्डेम गरेको
या त एमालेका कार्यकर्ता छन्, कोही कतिपय एमालेका कार्यकर्ता छन्, कतिपय माओवादीका कार्यकर्ता छन्, कति काङ्ग्रेसका कार्यकर्ता छन्। आखिर त्यहाँ पनि त चाहिँ क्लाइन्टल पोलिटिक्स छ नि, क्लाइन्टल पोलिटिक्स भन्छ, त्यहाँ पनि त क्लाइन्टल पोलिटिक्स छ नि। को कसको क्लाइन्ट हो भनेर त क्लाइन्टल पोलिटिक्सको रिफ्लेक्सन त जस्तो एउटा काङ्ग्रेसको कार्यकर्ता छ भनेदेखि त्यो सामाजिक सञ्जालमा एउटा किसिमको टिप्पणी आइरहेका हुन्छन्, होइन?
केही त बौद्धिक मानिस नि होला नि।
एमालेको कार्यकर्ताले को चाहिँ सामाजिक सञ्जालमा एक किसिमको टिप्पणी आइरहेका छन्, बुझ्ने मान्छेले त बुझिरहेका हुन्छन्।
भनेको काङ्ग्रेससँगको भारतसँगको अहिले त्यस्तो खास केही सम्बन्ध थिएन,
होइन, भारतसँग के, हाम्रो नेपाली काङ्ग्रेसको भारतसँग पनि राम्रो सम्बन्ध छ, चीनसँग पनि राम्रो सम्बन्ध छ।
तर त्यति हुँदा पनि नाकाबन्दी चाहिँ खुलाउन सकेन है।
इभेन चीनले पनि चाहिँ के भन्छ भनेदेखि भारतसँग तपाईँहरूको राम्रो सम्बन्ध हुनैपर्छ। इभेन चीनसँग कुराकानी गर्नुहोस्, चीनका पदाधिकारीहरूसँग कुराकानी गर्नुहोस्।
त्यो चाहिँ तपाईँहरूको भारतसँग सम्बन्ध भावनाले उतै सम्बन्ध राख्नुहोस् भने होला डिप्लोमेटिक ल्याङ्ग्वेजमा।
होइन, भारतसँगको सम्बन्ध होइन, त्यो त अब जस्तो कुरो के छ भनेदेखि उहाँहरू पनि के छ भनेदेखि उहाँहरूको पनि भन्नु टिप्पणी हुन्छ, तपाईँहरूसँग इन्डियासँग राम्रो सम्बन्ध हुनुपर्छ, किनभने इन्डिया तपाईँ छिमेकी भन्दाखेरि छिमेकी तपाईँले तपाईँ छिमेकी
मतलब चाहिँ होइन, त्यही त होइन, सम्बन्ध होइन कस्तो अनौठो हेर्नुहोस् न, अनौठो कस्तो भने सम्बन्ध चाहिँ कङ्ग्रेसको कति नेताहरूले व्यक्तिगत रूपमा कन्ट्रिब्युट गर्नुभएको छ भारतलाई स्वतन्त्र बनाउनको लागि, होइन?
होइन, एउटा दैनिक जीवनमा पनि के भन्छ नि प्रकाशजी, जतिसुकै बाठो मित्र होस्, जतिसुकै चाहिने समृद्ध मित्र होस्, तर टाढा बस्छ भनेदेखि उसको चाहिने सहयोग लिन टाइम लाग्छ। तर आफ्नै चाहिने घर दैलोको वरिपरिमा भएको चाहिने छिमेकी जतिसुकै लाटो होस्, तर दुःख परेको बेलामा होइन, दुष्ट त शब्द युज गर्दिनँ, तर जतिसुकै लाटो किन नहोस्, तर कुरो के छ भनेदेखि चाहेको बेलामा उही चाहिँ काम लाग्छ नजिक।
या दुष्टै होस् काम लाग्छ नजिकको।
त्यस कारणले एउटा छिमेकीको एउटा इम्पोर्टेन्स भनेको अर्कै इम्पोर्टेन्स हो।
यति हुँदाखेरि पनि कङ्ग्रेसकै नेतृत्वमा सरकार थियो, नाकाबन्दी पनि त्यही बेलामा बेहोर्नु पर्यो हामीले र त्यो खुलाउन पनि सकिएन।
होइन, नाकाबन्दी भन्ने शब्द म प्रयोग गर्दिनँ व्यक्तिगत रूपमा, अघोषित पनि म भन्दिनँ, अघोषित घोषित पनि भन्दिनँ।
अघोषित भनौँ,
एउटा प्रकारले के छ भनेदेखि यहीँनिर
अवरोध मात्रै भनौँ त्यसो भए।
यो अवरोध हुन गयो, त्यो अवरोध चाहिँ के छ भनेदेखि त्यो अवरोध कसरी हुन गयो, के हुन अघोषित मैले होइन नाका जस्तो के छ भने तपाईँले प्रकाशजीमा एक मिनट यहाँनिर टाइम दिन्छु, बडा संवेदनशील प्रश्न गर्नुभयो।
तपाईँहरूले अघोषित नाकाबन्दी पनि नभनिदिँदाखेरि नै हो तपाईँहरूलाई चाहिँ नि भारत परस्त भने क्या।
जस्तो के छ भनेदेखि नाकाबन्दीको अर्थ के हो? नाकाबन्दीको अर्थ चाहिँ के भनेदेखि धेरै यहाँ नाकाबन्दी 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 भनेर भाषण गर्ने मान्छेलाई पनि नाकाबन्दीको कुरा थाहा छैन। नाकाबन्दी भनेको के हो भनेदेखि इम्बार्गो हो अथवा इकोनोमिक स्याङ्सन्स हो। इम्बार्गो भन्ने शब्द स्पेनिस वर्ड हो, स्पेनिस वर्ड हो, बेसिकली स्पेनिस वर्ड हो जुन इम्बार्गो हम वर्ड युज गर्छौँ।
ओहो,
इम्बार्गो भनेको इम्बार्गो लगाउने बित्तिकै चार पाँचवटा कुराहरू रिफ्लेक्ट गर्छ।
उसको सामाजिक सम्बन्धलाई प्रभावित गर्छ, उसको ट्रेडलाई प्रभावित गर्छ, उसको ट्रान्जिटलाई प्रभावित गर्छ, उसको चाहिँ अरू पनि कोअपरेसन, इकोनोमिक कोअपरेसनलाई प्रभावित गर्छ, उसको चाहिँ के छ भनेदेखि आवत जावत चाहिँ इभेन भिसा लिने दिनेदेखि लिएर ट्रान्जिट लिने सबै कुरा प्रभावित गर्छ। अझ कोटा लगाइदिन्छ, अझ ट्याक्स बढाइदिन्छन्, काउन्टर भेलिङ ड्युटी बढाइदिन्छन्, अथवा चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ धेरै कुराको इम्बार्गोको धेरै कुराहरू छन्। खालि इम्बार्गो भनेको एक मिनट होइन, त नाकाबन्दीमा धेरै कुराहरू आउँछन्, तर के होइन, अघोषित भन्दा होइन, घोषित अघोषित भन्दा पनि घोषित त्यही निर्मा आउँदैछु।
यो चाहिँ यो होइन, यो चाहिँ नाकाबन्दी भन्दाखेरि चाहिँ होइन हो, यो चाहिँ अब हामीले के भने हामीले अघोषित भन्यौँ होइन, भन्नु चाहिँ नाकाबन्दी भनेन।
एक मिनट मलाई टाइम दिनुहोस् न। यहाँ कुनै के छ भनेदेखि मान्छेलाई हामी बिर्सनुहुन्न कि एकपटक के भयो भनेदेखि तपाईँले हामी छलफल गरौँ न, एकपटक हामी चाहिँ नि ऋतिक रोशनले नेपालको विरुद्धमा बोल्यो भनेर यहाँ 3 जना नेपालीहरू मरे
हो,
63-64तिर को कुरा हो। म त्यो बेलामा पनि नेपाली कङ्ग्रेस गभर्मेन्टमै थियो, म स्वयं पनि मन्त्री थिएँ। र ऋतिक रोशनको खोजी भयो। ऋतिक रोशन कहाँनिर नेपालीको विरुद्धमा बोल्यो, काठमाडौँमा आन्दोलन भयो, नेपाली झन्डा लिएर आन्दोलन भयो र के छ भनेदेखि नेपालको स्वाभिमानमाथि ऋतिक रोशनले के अरे धक्का पुर्यायो भनेर कुरा के छ भनेदेखि काठमाडौँमा चर्को आन्दोलन भएर 3 जना मान्छे मर्यो। त्यसको बेलामा हामी खोजी नीति गर्न थाल्यौँ, कहाँनिर छप्यो, को छप्यो भनेर। ऋतिक रोशनलाई खोज्दै जाँदा खोज्दै जाँदा ऋतिक रोशन त्यो बेलामा स्विजरल्यान्डमा हनीमुनमा थिए र ऋतिक रोशनलाई सोद्धा ऋतिक रोशनले के जवाब दिनुभयो भनेदेखि म हनीमुनमा छु, मैले बोलेको पनि छैन, कहाँ छापेको छ त्यो पनि कुरा पनि छैन, मैले नेपालको विरुद्धमा केही कुरा मेरो टिका टिप्पणी गरेको पनि छैन, म त विशुद्ध स्विजरल्यान्डमा हनीमुनमा छु, तबसम्म यहाँ 3 जना नेपाली मरिसके भन्दाखेरि नेपालमा एक थरीका युफोरिया क्रिएट गर्ने तत्त्वहरू पनि छन्, बुझ्नु नि। अब र कुरो के छ भने तपाईँले हेर्नुहोस्, तपाईँले यहाँनिर भन्छु, तपाईँले अहिले पनि भारत सरकारले आज भोलिमै भारत सरकारले 3000 स्टुडेन्टलाई अहिले पत्र दिएर भारतमा पढ्न पठाइरहेको छ। करिब करिब 70% स्टुडेन्टहरू गइसके। 3000 स्टुडेन्टलाई मेडिकलमा, इन्जिनियरिङमा, बिजनेस एडमिनिस्ट्रेसनमा, साइन्स टेक्नोलोजीमा, तपाईँको चाहिँ डेरी टेक्नोलोजीमा, अब आयुर्वेद पढ्नको लागि अथवा अरू चाहिँ धेरै चाहिँ विधाहरू पढ्नको लागि चाहिँ यहाँबाट करिब करिब 3000 स्टुडेन्टलाई अहिले भारतले पठाइराखेको छ। त्यस्तै किसिमबाट आउने जाने कुरा पनि दैनिक भइराखेको छ। अब र कुरो के छ भनेदेखि एउटा कुरा डाइनामिक्स, एक मिनट प्रकाश सर हेर्नुहोस्, मलाई एक मिनट भन्न दिनुहोस् मलाई, किनभनेदेखि हामी बोल्न पाउँदैन कि राइट पर्सपेक्टिभमा। हामीलाई गाली पनि राइट पर्सपेक्टिभमा गर्नुहोस्, गाली गर्नुहोस्, आलोचना गर्नुहोस्, राइट पर्सपेक्टिभमा गर्नुहोस्। तपाईँले के छ भनेदेखि तपाईँले चाहिँ नि संविधान बन्दैछ, संविधान बन्ने एक दिन अगाडि प्रधानमन्त्रीको एडभाइजर मोदीको विरुद्धमा आर्टिकल लेख्नुहुन्छ। टिकापुरको घटना भयो, टिकापुरको घटनामा नेपालको उप प्रधानमन्त्री वामदेव गौतमले संविधान संसदमा के भन्नुहुन्छ भनेदेखि भारतको सीमाको दक्षिणतिरबाट मान्छे आएर टिकापुरको घटना घटायो भन्दाखेरि उहाँले सोझै आरोप के लगाउनु भयो भनेदेखि भारतले टिकापुरको घटना घटायो। यसरी पदमा बसेका मानिस, प्रधानमन्त्री, मन्त्री, सहायक मन्त्री भएका मानिस यत्रो संवेदनशील अवस्थामा जथाभावी टिप्पणी गर्नु हुँदैन। छिमेकीको पनि मन दुख्छ। अहिले यो इम्बार्गो पनि होइनन्, यो विशुद्ध छिमेकीको मन दुखाइ हो, मन दुखाइ हो। कहिलेकाहीँ तपाईँले थाहा छ, कहिलेकाहीँ छिमेकी रिसाउँदा 10 बजे राति नुन घट्यो भनेदेखि नुन भन्दा छिमेकीले दिँदैन। कहिलेकाहीँ हामी 9-10 बजे घरमा जान्छौँ, सुन्नु न, 9-10 बजे जान्छौँ, अनि सुन्नुहोस् सर एकछिन, कहिलेकाहीँ 10 बजे राति घरमा जान्छौँ, पसल बन्द भइसकेका हुन्छ, अनि चाहिँ त्यो ग्यास स्टोभ, ग्यास चुलो चाहिँ बल्दैन, अनि छिमेकीलाई चाहिँ दाइ अलिकति सलाई दिनुहोस् त, मेरो त स्टोभै बलेन भनेर भन्दाखेरि अब छिमेकीको सम्बन्ध राम्रो छैन भनेदेखि छैन सलाई हाम्रो त सकिसकेको छ भनेर भनिदिन्छ।
अहिले हाम्रो बुझेँ, अहिले हाम्रो होइन ठिक छ,
छिमेकीको छिमेकीको मन दुखाइ कहीँ न
अहिले हाम्रो अहिले हाम्रो मन, हाम्रो छिमेकीको मन दुखाइ चाहिँ किन भयो? हामीले संविधान जारी गऱ्यौँ भनेर।
होइन, संविधान होइन, संविधान बारम्बार तपाईँले चाहिँ के छ, म त भारतको प्रवक्ता होइन, फेरि म भारतको प्रवक्ता होइन। एउटा कुरा के बुझ्नुहोस् भनेदेखि काठमाडौँको सङ्ग्रहालयमा राखिएका जुन राष्ट्रवादीहरूको जुन छ नि, काठमाडौँको सङ्ग्रहालयमा राखिएका राष्ट्रवादी भन्दा पनि हामी बढी राष्ट्रवादी हौँ। हामी अङ्ग्रेजका विरुद्धमा लड्ने हामी थारू जातिका मानिसहरू हौँ। तपाईँ त्यसको चाहिँ ऐतिहासिक चाहिँ हो। हामी 10,000 वर्षभन्दा बढी समय खण्डकालदेखि हामी नेपालमा बस्दै आएका हामी त्यो जातिका मानिस हौँ। मलाई गर्व लाग्छ र त्यस कारणले चाहिँ म जहिले पनि भन्छु, काठमाडौँमा सङ्ग्रहालयमा राखिएका जुन राष्ट्रवादी भन्दा पनि हामी बढी राष्ट्रवादी हौँ। म भारतको चाहिँ म प्रवक्ता हुँ। तर कुरो के छ भनेदेखि हाम्रो गभर्नेन्स, हाम्रो स्टेट क्राफ्ट नजानेका, शासन गर्न नजानेका, बेला मौकामा अनावश्यक रूपबाट भारतका टिप्पणी गर्ने र भारतका उप टिप्पणी गरेर नेपाली जनताको सामने राष्ट्रवादी बन्ने, खोक्रो राष्ट्रवादी बन्नको निम्ति, नेपाली जनताको सामने खोक्रो राष्ट्रवादी बन्नको निम्ति कहिलेकाहीँ अनावश्यक ढङ्गबाट भारतमाथि टिप्पणी गर्ने त्यो पनि चरित्र चाहिने देखिन्छ। जस्तो ऋतिक रोशन काण्ड।
यिनै कारणले हाम्रो छिमेकीको मन दुख्यो भन्ने तपाईँको बुझाइ।
मेरो बुझाइमा के छ भने यो छिमेकीको मन दुखाइ हो।
अब यो मन दुखाइ, अब सरकार पनि बदलियो, संविधान पनि हामीले जारी गऱ्यौँ, मधेसवादी दलहरूले आएर मत पनि हाले, अब त्यसपछि अब यो बिस्तारै मिल्दै जान्छ।
हजुर हजुर हजुर, मिलाउनु पर्छ, मिलाउनु पर्छ। एउटा चाहिँ अर्को सोसल डाइनामिक मिलाउनको लागि के गर्नु पर्यो त्यो?
मिलाउनको लागि पनि अब मौसम होइन, जस्तो समय जम्मा जम्मी सकिसक्यो हुनाले मैले तपाईँसँग अन्त्यमा मात्रै सोधेँ, जम्मा जम्मी एक।
मिलाउनको लागि के गर्नु पर्यो त्यो? मिलाउनको लागि के गर्नुपर्छ त्यो
अब तपाईँ त प्रतिपक्षमा बस्या हुनाले यो चाहिँ सरकारको काम, सरकारवालाहरूको काम भनेर ढुक्कले बस्ने त होला नि, होइन?
होइन, दुईटा कुरा। एउटा कुरा मिलाउनको लागि, एउटा दुईटा कुरामा एक मिनटमा टुङ्गाउँछु। एउटा कुरो के छ भनेदेखि तराई मधेसका 27 लाख परिवारका मानिसको वैवाहिक सम्बन्ध भारतमा छ। बिहार र युपीमा 27 लाख परिवारको वैवाहिक सम्बन्ध छ। त्यो डाइनामिक्सलाई पनि बुझेनन् भनेदेखि काठमाडौँमा बसेर राजनीति गर्ने मानिसले बुझ्दैनन्। त्यस कारणले भारतको जुन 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 नाकाहरूमा जुन अवरोध उत्पन्न भएको छ, एउटा त के छ भनेदेखि त्यहाँको मधेसमा बस्ने जनताको एउटा डाइनामिक्सलाई पनि हामी बुझ्नुपर्छ र त्यसलाई एड्रेस गर्नुपर्छ, एउटा पक्ष त्यो।
एउटा पक्ष।
दोस्रो कुरो के छ भनेदेखि हाम्रो यो चाहिने के छ भनेदेखि यो के छ भनेदेखि अत्यन्त स्वार्थी र अपवित्र गठबन्धन हो। असमान चरित्र भएका व्यक्तिहरूलाई सत्ता लोलुपता, पद स्वार्थको निम्ति यो झन्डा र डन्डाको पछि लाग्ने व्यक्तिहरूको एउटा चाहिँ अपवित्र गठबन्धन हो। र यो गठबन्धन चाहिँ मलाई लाग्छ कि धेरै दिन चल्दैन। मलाई लाग्छ धेरै दिन चल्दैन कि तपाईँले एक महिनाभित्र तपाईँले हेर्नु होला यो कति चल्छ।
हस्, यसलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि बहुत बहुत धेरै धेरै धन्यवाद प्रकाशजी, मलाई बोलाएर आफ्नो कुरा राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र चौधरीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।